नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व एवं राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
चल्दैछ।
जस्तो आज राजावादीहरूले शान्तिपूर्ण रूपमा कार्यक्रम गर्नै लाग्दाखेरि राजावादीहरूलाई प्रहरीले पक्राउ गर्यो, गिरफ्तार गर्यो, कार्यक्रम गर्न दिएन भनिसकेपछि यो अन्तरिम सरकार, विशेष गरी सुशीला कार्की नेतृत्वको सरकार पनि राजावादीलाई निषेध गर्न लागेको यहीँबाट सुरु गरे।
यसैले अहिलेको यो अन्तरिम सरकारले जुन एउटा विचारलाई निषेध गर्न लागिरहेको छ, यसले फेरि यो 23-24 को जेनजीको आन्दोलन, त्यो तत्काल कायम रहेको सरकार, त्यसैको निरन्तरताको अराजकताको यो पृष्ठपोषक हो यो सरकार। होइन भने संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। अहिले तपाईँ राजावादी भन्नुहोस् अथवा कम्युनिस्ट भन्नुहोस्, काङ्ग्रेस, एमाले जे जे भन्नुहुन्छ, यी सम्पूर्ण राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता छन् र सबै राजनीतिक दलहरूलाई निर्वाचनमा भाग लिनका लागि, सम्मिलित हुनका लागि तपाईँहरू आह्वान गरिराख्नु भएको छ र त्यही निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलसँग, राज संस्थासँग समान विचार राख्ने नागरिकहरू सडकमा आएर आफ्नो काम कार्यवाही गर्न नपाउने हो भने तपाईँले यो गणतन्त्रको निर्वाचन गर्दै हुनुहुन्छ अथवा कि तपाईँको इच्छा बमोजिम यो तपाईँले जे भन्यो त्यो कुरा साँच्चै कुरा गर्ने हो भने त म आम सञ्चारलाई विनम्रता र चुनौतीका साथ निवेदन गरौँ। अहिले कुलमान घिसिङजीले नेपाल उज्यालो पार्टी बनाउनु, उज्यालो नेपाल पार्टी दर्ता गर्नुभएको छ क्यार।
उज्यालो नेपाल।
तपाईँ निर्वाचन गराउने अन्तरिम सरकार, तपाईँ आफै एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ भने, अध्यक्ष भएर सत्तामा हुनुहुन्छ भने तपाईँले अरू पार्टीलाई चुनावमा के गर्नुहुन्छ होला? राज्य शक्तिको दुरुपयोग, साधन स्रोत, शक्ति, सम्पत्ति जे जे होला तपाईँले कति मनपरी गर्नुहुन्छ होला? तपाईँ चाहिँ राज्य सत्तामा बसेर गडगडी गर्ने र चुनाव लड्ने, अनि म चाहिँ एउटा राजनीतिक विचारधारा राखेँ, राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, अखण्ड नेपालको पक्षमा विचारधारा राखेँ भन्ने बित्तिकै अनि मलाई चाहिँ तपाईँ विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रकट गर्नबाट रोक्ने?
होइन, जस्तो अब एकातिर जेनजीहरू अहिले बालुवाटार सिंहदरबार छिर्न एउटा प्रतिबन्धित भएका छन्, केही देखिएका जेनजी लिडर हुँ भन्नेहरूलाई पनि यो प्रहरी प्रशासनले कुटी कुटी तितर बितर पारेको, लखेटेको हजुरले देख्नु भइसक्यो। अर्कोतर्फ राजावादीहरू होइन, राष्ट्रवादीहरूलाई पनि उनको विचार अभिव्यक्ति राख्ने ठाउँ छुट काहीँ यो सरकारले दिन चाहेन भनिसकेपछि गोप्य रूपमा एमालेका नेताहरू भेटेर त्यो पनि बालुवाटारमा मिटिङ गर्ने यही परिस्थितिमा लसिया नै परिचालन पनि गरिसकेको छ। चुनाव सम्पन्न भयो भने पनि देशले निकास पाउँछ कि देशमा फेरि विद्रोह हुन्छ त अब?
चुनाव कसरी हुन्छ? पहिलो कुरा त हामी कुरा राखौँला, अहिले जुन कारण र आधार देखाएर तपाईँले तत्कालीन सत्तामा रहेको राजनीतिक दल अथवा उहाँहरू व्यक्ति भन्नुहुन्छ, म दल भन्छु, नेकपा एमाले नेतृत्व गरेको, नेपाली काङ्ग्रेसले गृहमन्त्रीत्व ग्रहण गरेको तत्कालीन प्रतिनिधि सभाले देश जनतालाई निकास दिन सकेन भनेर जे 23-24 गते जे आन्दोलन, जेनजी आन्दोलन भयो, कति मान्छेहरू शहादत भए, त्यो आफ्नो ठाउँमा छ, एकैछिन कुरा गरौँला अहिले। तर के हो भनेदेखि जसको विरुद्धमा, जुन राजनीतिक शक्तिको विरुद्धमा, अथवा अहिले फेरि यसो भन्यो भने होइन यो त भ्रष्टाचार र व्यभिचारको विरुद्धमा मात्रै पो थियो त भन्ने कुरा गर्ने कुरा गर्छन् होला। गर्ने कुरा गर्ने हो भनेदेखि त प्रतिनिधि सभाले बनाएको सरकार र प्रतिनिधि सभाले बनाएको सरकारले देशमा शान्ति, सुशासन, सुव्यवस्था दिन सकेन, भ्रष्टाचार, व्यभिचार, व्यथिति आदि इत्यादि जे जे भयो भनेर जति मान्छेहरू यो आन्दोलनको नाउँमा शहादत हुनुभयो होला, त्यसलाई प्रतिनिधित्व गर्ने अथवा त्यसलाई सम्बोधन गर्ने अर्थमा तपाईँहरू सरकारमा पुग्नु भएको हो भनेदेखि तपाईँले अहिले जेनजी आन्दोलनमा संलग्न भएका नेपाली नागरिकहरूमाथि गिरफ्तारी आदि इत्यादि जे जे गर्नु भएको छ कि तपाईँले हिजो होइन राज्य सत्तामा बसेर गडगडी गरेका त्यो काङ्ग्रेस, एमाले, माओवादी जो जो थिए ती राजनीतिक दलहरूमाथि तपाईँले कारवाही गर्नुभएको छ। अहिले घटना पो 23-24 को त मेरो आम संचार समक्ष यो जहिले पनि मेरो आग्रह छ, यो एक दिनमा भएको अथवा केपी शर्मा ओली, रमेश लेखकजी सरकारमा बसेको कारणले त्यो 2 महिना 3 महिना वर्ष दिन 5 महिनाको घटना भयो। यो राज्य व्यवस्था आएपछि 2072 असोज 3 गते यो संविधान लागू भएछ र 2072 मङ्सिर 10 र 20 गते 2074 मङ्सिर 10 र 20 गते निर्वाचन भएदेखि आजसम्म ककलले भ्रष्टाचार व्याभिचार गरे भन्दाखेरि को चाहिँ अछुतो छ? पुष्पकमल दाहालले भ्रष्टाचार गरेको छ कि छैन? माधव नेपालजीको गरेको छ कि छैन? त्यसै गरेर शेरबहादुरजीको अब आदि इत्यादि देखाएको छ कि छैन? अहिले खालि सुशीला कार्कीको सरकार, तपाईँ सुशासन र भ्रष्टाचारको विरुद्धको कुरा गर्नुहुन्छ भने त त्यो सरकारमा हिजो बसेका जतिवटा सरकारहरू छन् त्यो 8 वर्ष पुग्दा नपुग्दा त तपाईँले 13वटा सरकार बनाउनु भएको छ। अनि ती सरकारलाई छानबिन नगरिकन भ्रष्टाचारको अन्त्य हुन्छ?
उहाँले त बोली फेरिसक्नुभयो। जस्तो अब यो विद्रोह हुनुभन्दा केही पहिला विद्रोहकै दिन पनि 5 दिनमा भ्रष्टाचारीहरू तलाउँछु। अझ केपी शर्मा ओलीले जुन जेनजी विद्रोह पश्चात राजीनामा दिँदै गर्दाखेरि राजीनामा दिएर पुग्दैन, न्यायको कठघरामा उभ्याउँछु भन्ने प्रधानमन्त्री अहिले आएर त उहाँहरूलाई नराम्रो भन्दिनँ, उहाँहरूका गल्ती कमी कमजोरी पनि म केलाउँदिनँ, केही गर्दिनँ, मेरो काम जे हो त्यही गर्छु भनेर चुनावतिर केन्द्रित हुनुहुन्छ। बोली फेर्नु भएन अब।
अब फेरि पनि यो निवेदन गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि थाहा होस्, यो सुशीला कार्कीजी अथवा अहिले त सुशीला कार्कीजी पनि आफै न्याय क्षेत्रको, अर्को हाम्रो अनिल सिन्हाजी पनि, अर्को हाम्रो गृहमन्त्रीजी, जे जे होला, यो संविधान तपाईँले जे बनाउनु भएको छ त्यो संविधानको धारा 249 ले राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरेर मानवाधिकारको हनन हुने गरी जुनसुकै काम कार्यवाही भएको छ भने पनि त्यसलाई छानबिन गरेर प्रतिवेदन दिएर सरकारलाई काम कार्यवाही गराउन सक्छ। अनि 23-24 गतेको घटनामा मानवाधिकारको उल्लङ्घन राष्ट्रको जे जे भयो त्यो सम्पूर्ण कुरा राष्ट्रिय मानवाधिकार आयोगले हेर्ने कि नहेर्ने? एकछिन राष्ट्रिय मानवाधिकारले आयोगले नै हेर्थ्यो भने तपाईँ नयाँ सरकार किन छ्या? तपाईँ सरकार पनि आएर त्यही मानवाधिकारको उल्लङ्घन भयो, 76-75 जना नेपाली जनता मारिए, जे जे राज्य शक्तिको दुरुपयोग भयो, जे जे भयो सारा कुरा हेर भइराखेको छ भने तपाईँले चाहिँ के गर्नुभएको छ? र फेरि अर्को कुरा, यो संविधानको धारा 269 70 जसले निर्वाचन आयोगको व्यवस्था गर्छ, समान राजनीति, म निवेदन गर्दैछु, समान राजनीतिक विचारधारा भएका व्यक्तिहरूले आपसमा मिलेर राजनीतिक सङ्गठन दल गठन गर्न पाउँछन् संविधानको धारा 17(2) को अधीनमा रहेर भनेर भनेको छ। धारा 17 को 2 के भयो भने सबै नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ भने म राजतन्त्रवादी हुन पाउँछु कि पाउँदिनँ? अनि तपाईँ राजनीतिक दल गर्दा दर्ता गर्दाखेरि चाहिँ होइन राज संस्था लेख्न त पाउँदैनस् भन्नुहुन्छ। यो संविधान हो यो। अनि यो विचारलाई विधानले छेक्दैन, विधानले विचार बनाउने होइन, विचारले विधान बनाउँछ। यसकारणले गर्दा अहिले उहाँले बोली फेर्नुभयो फेर्नु भएन भन्दा पनि कुन संविधान, कस्तो संवैधानिक व्यवस्था रहेछ यो देशमा, अनि त्यो संविधान अन्तर्गतको सरकार पनि तपाईँ होइन, तपाईँ प्रतिनिधि सभाको सदस्य पनि होइन, संविधानको धारा 76 बमोजिम तपाईँ प्रधानमन्त्री हुनै पाउनुहुन्न। तपाईँ संविधानको धारा 76 बमोजिम प्रधानमन्त्री हुन पाउनुहुन्न भनेर नेकपा एमाले सर्वोच्च अदालतमा रिट हालेपछि तपाईँ अहिले नेकपा एमालेकै शीर्षस्थ व्यक्तित्वहरूसित वार्ता गरिराख्नु भएको छ सिंहदरबारमा बोलाएर।
अझ ओलीलाई त चुनावी सभामा जान छुट दिने, त्यो स्थान हदको समय मिल्दैछ, अब मिलिहाल्छ भन्ने सम्मका धारणा राख्नुभयो अरे प्रधानमन्त्रीले।
रे होइन, एकैछिन, इन्ट्रेस्टिङ, यो अस्ति 6 गते संवैधानिक राज संस्था, हिन्दू राष्ट्र आदि इत्यादिको बारेमा निरन्तर छलफल कोनी के गर्ने, सहजीकरण गर्ने भनेर गृह मन्त्रालयले वार्ता गर्यो। अनि केही समय अगाडि चाहिँ राजा ज्ञानेन्द्रलाई श्री 5 ज्ञानेन्द्र भनिस् भनेर राजा ज्ञानेन्द्रको संवाद सचिव कसलाई पक्रेर कार्यवाही गर्यो। किन कारवाही गर्यो? संविधानले त राजा चिन्दैन नि, तैँले श्री 5 लेखिस् भनेर कारवाही गर्यो। अस्ति 6 गते चाहिँ यही गृह मन्त्रालयमा बोलाएर राज संस्था माग गर्ने संस्थाको शक्तिलाई चाहिँ सहजीकरण गर्दै जाने भनेर भन्यो। यिनीहरू सध्य त छन्, सरकारमा बसेका मान्छे सध्यता छन्। अनि गौरीबहादुर कार्कीवाला कमिटीले नेपाली सेनालाई चिठी त लेख्यो, 24-25 गतेको काम कार्यवाही के के हो आदि इत्यादि जवाब दिनुहोस् भन्दाखेरि हामी आयोग चिन्दैनौँ भनिदियो। त्यही सेनाको सक्रियतामा, प्रधान सेनापति समेतको सक्रियतामा सुशीला कार्कीजीको सरकार बन्यो। त्यसको संवैधानिकताको पक्षमा अदालतमा आफ्नो कुरा छँदैछ। अनि त्यहाँबाट अहिले त्यही सेनाले के भनिदियो भनेदेखि तेरो आयोग सायोग हामी चिन्दैनौँ, हामी कुनै जवाब दिँदैनौँ
सैनिक आफ्नै विधान छ, कानुन छ नि त, सैनिक अदालत होला होइन?
हो। त अब यसमा फेरि पनि यो आम सञ्चारको ध्यानाकर्षणको लागि फेरि पनि मैले भने त सेनाको आफ्नै कानुन छ भनेदेखि त्यो सरकार बनाउनमा सेनाको भूमिका छ कि छैन? छ।
समन्वय त गरे हो।
होइन, सार्वजनिक रूपमा भएको छ, तपाईँले होइन भन्नै सक्नुहुन्न। होइन भनेदेखि संसद सदस्य नभएको मान्छे तपाईँ प्रधानमन्त्री हुनै सक्नुहुन्न। अब सरकार बनाउन चाहिँ तपाईँको सहभागिता छ। अनि त्यो सरकार बनाउनुभन्दा अगाडि देशमा जुन आम साँच्ची भन्ने हो भने नरसंहार भयो, त्यो देशको शान्ति सुरक्षा सुव्यवस्था, नेपाली नागरिकहरूको जिउ धन सम्पत्ति लुट खसोट आगजनी जे जे भएको छ त्यसमा चाहिँ राज्यको सेनाको कुनै भूमिका छैन। देशको सचिवालय जड्यो। अब फेरि अर्को कुरा इन्ट्रेस्टिङ, सेनाले जब हामी यो आयोग चिन्दैनौँ भन्यो, मन्त्री परिषदको बैठक त बस्यो, अनि मन्त्री परिषदमा सेनाको प्रतिनिधित्व कसले गर्छ? रक्षा मन्त्रीले गर्छ।
रक्षा मन्त्री।
अनि रक्षा मन्त्री को हो? अहिले त प्रधानमन्त्री नै रक्षा मन्त्री हो। अनि तिम्रो देशका नागरिक मारिएका, हत्या भएका कुरा तिम्रो सेनाले आयोग चिन्दिन भन्यो, रक्षा मन्त्रीजी तिमी सरकारलाई के जवाब दिन्छौ? नेपाली जनतालाई के जवाब दिन्छौ? चलाएको छैन है सरकार, यस्तो पनि सरकार चल्छ। यसै कारणले गर्दाखेरि यो सेनाको सैनिक प्रवक्ता राजाराम बस्नेत भन्ने मानिसले जे जवाब पठाउनु भयो आयोगलाई, त्यसकारण अब कसैमाथि कुनै कसुरदार अभियुक्तमाथि कारवाही हुन सक्दैन।
भनेपछि ओली रमेश लेखकमाथि पनि बयान लिइँदैन, छानबिन हुँदैन अब।
अब हिजो जेनजी आन्दोलनको प्रारम्भिक माग के थियो? शान्ति सुव्यवस्था र आम सञ्चार जगत अथवा सामाजिक सञ्जालमाथिको प्रवेश। त्यो कुरामा भ्रष्टाचार भएको कुरामा त कसको विरोध छ? छैन नि। अनि आम सामाजिक सञ्जालमा सबै नागरिकको प्रवेश पाउनुपर्छ भन्दा कसको विरोध छ? छैन नि। तर तपाईँले भ्रष्टाचारीलाई कार्यवाही गर्दा अहिले 761वटा सरकार चल्छन्। हामीले प्रदेश सरकारका जे जे नौटङ्कीहरू जे जे गरेका छन् त्यो सारा कुरा हेरेका छौँ, भ्रष्टाचारका अकथनीय कुराहरू हेरेका छौँ। भनेदेखि तपाईँले भ्रष्टाचारको छानबिन गर्दा 23-24 गते सरकारमा बसेका मान्छेको मात्रै भ्रष्टाचारको छानबिन गर्ने? केपी शर्मा ओलीको छानबिन गर्नुभयो अरे, पुष्पकमल दाहालजीको के गर्ने, शेरबहादुर देउवाजीको के गर्ने, माधव नेपालजीको के गर्ने? यसै कारणले भ्रष्टाचारको विरुद्धमा भएको छानबिनलाई कारवाही गर्दाखेरि यो नेपालको अहिले पनि दर्ता भएका राजनीतिक दलहरू को चाहिँ बाँकी होला मलाई भन्नुहोस् त? बाँकी हुन्छन् कोही?
होइन, गौरीबहादुर कार्कीले त केपी शर्मा ओली र रमेश लेखकको मात्रै पो भ्रष्टाचारको छानबिन गर्छ भने ए अरू अपराधीलाई छोडिदिनका लागि जेनजी आन्दोलन भएको थियो एक। र अर्को कुरा, जेनजी आन्दोलन 23-24 गते जे भयो जस्तो भयो, भएपछि अहिले कति जेनजीका अनन्त हाँगाबिगा भए र जेनजीहरूको अनन्त हाँगाबिगा भए भन्नुको अर्थ के हो भने सबै जेनजीहरू राजनीतिक सिद्धान्त स्वार्थका आधारमा विभाजित भए।
दलको राजनीति जेनजीहरू, दलीय जेनजीहरू भए,
किनभने अहिले सिंहदरबारमा आगो लगाउने त पुष्पकमल दाहालजीको पार्टीको युवा विद्यार्थी अखिल विद्यार्थीको सर्वोच्चमा भनेदेखि अनि सोभियो सभापति रहेछ भन्दाखेरि अब अहिले उसलाई पक्रिँदाखेरि त उहाँहरूकै सोभियो कमिटीले त उसलाई तुरुन्त छोड भन्यो।
त्यो त सर्वोच्चमा लगाउने पक्राउ परेका छन्। सोपी सभापति रहेछ नि पूर्व।
तपाईँ कसलाई कारवाही गर्नुहुन्छ भनेको यो नाटक नगरिराखौँ न, कसलाई कारवाही गर्नुहुन्छ? 17,000 नेपाली जनता मारेका मान्छेलाई कारवाही गर्नुभयो? भ्रष्टहरूलाई कारवाही गर्नका लागि जेनजी आन्दोलन थियो भनेपछि ती सोभियो सभापतिहरू जो जेनजीको आन्दोलनमा संलग्न भए होला तिनीहरूले मेरो पार्टीकालाई चाहिँ कारवाही नगर्नु भने हो। यसकारण मलाई लाग्छ यो सरकार, यही राज्य व्यवस्था, यही प्रणाली, यही स्थिति अन्तर्गत कुनै भ्रष्टाचारलाई कारवाही हुँदैन
भनेपछि क्रान्तिकारीहरूलाई जेल, दलीय नेताहरूलाई सुरक्षा। अब त्यसो भए नि छुट्टै छुट उनीहरूलाई।
हो। किनभने तपाईँले, म नेकपा एमाले, ऊ नेपाली काङ्ग्रेस, ऊ समाजवादी जेजेवादी, हामी सबैका पार्टी सुशीला कार्कीजी तपाईँको निर्वाचन आयोगले दर्ता गर्यो, शेरबहादुर देउवाजी पार्टी अध्यक्ष भएर पार्टी दर्ता भयो। यो मैले आक्रोशका साथ निवेदन गर्दैछु। केपी शर्मा ओलीजी पार्टीको अध्यक्ष भएर पार्टी दर्ता भयो। भ्रष्टाचारमा अभियोग लागेको, भ्रष्टाचारमा कसुरमा सजाय पाएको मान्छे त पार्टीको अध्यक्ष हुन पाइँदैन। तपाईँले निर्वाचन आयोगमा मलाई भ्रष्टाचारी भन्नुभयो, म पार्टी दर्ता गर्न योग्य कसरी भएँ? मेरो पार्टी किन दर्ता भयो? अनि केपी शर्मा ओलीले यता जान दिने उता जान नदिने, यता चिलो यता लचिलो, के मतलब भने? होइन भने कसुरदारले पार्टी दर्ता गर्न पाउँछ? कसैलाई कारवाही हुने, यो मैले देखाएको कुरा गलत भइदियोस्, म फेरि पनि भन्छु। र तमाम अहिले जति राजनीतिक दलहरू दर्ता गरेका छन्, निर्वाचन आयोग हुन्, चाहे सरकार होस्, चाहे सर्वोच्च अदालत होस्, जेसुकै होस्, सबैलाई मेरो चुनौती छ, तपाईँले भ्रष्टाचारको बारेमा यत्रो नेपाली जनताको जेनजीको आन्दोलन मार्फत भएका कसुरदारहरूको लाई अध्यक्ष बनाएर पार्टी किन दर्ता गर्नु, अनि तपाईँ त्यहाँबाट इन्साफ पाउनु।
होइन, जस्तो अब जेनजीहरूले सुशीला कार्कीलाई आमा, अझ तपाईँको राष्ट्रिय आमाको नायबी थमाएर प्रधानमन्त्री हुँदा त्यो शपथ खाँदै गर्दा केही जेनजी लिडर भनेकाहरूले पनि खुट्टा ढोगेको दृश्य देखिन्थ्यो। होइन, आमाले सन्तानमाथि किन त्यत्रो धोका दिइरहेछिन् त? यिनै पुराना दलहरूलाई राइजै गराउनु छ, उनीहरूलाई बचाउनु छ भने सन्तानको माया भएन अहिलेको प्रधानमन्त्रीलाई?
उहाँ जहाँसम्म सार्वजनिक भएको छ, उहाँ सन्तानको मायामा आउनुभयो कि बारबरा फाउन्डेसनको ताकत र शक्तिको भरमा आउनुभयो? सन्दुक रुइतजीले त 2078 साल मङ्सिर 1 गते नै तत्कालीन प्रधानमन्त्रीको गोप्य शाखामा निवेदन पत्र पठाएर Barbara foundation this and that भनेको कुरा त अहिले सार्वजनिक भएको छ।
अमेरिकाले त वेबसाइटमै हालिदिँदो रहेछ नि, गोप्य राख्दो रहेछ नि सूचनाहरू।
हो हो। अनि त्यसले गर्दाखेरि गरेको होला होइन होला, भोलि अदालतले जे भन्ला। अहिले डिम्बकोशको व्यापार भएको छ नि,
उहाँ त छुट पाइसक्नुभयो नि।
एकैछिन, त्यो डिम्बकोशको व्यापार भनेको छुट पाउनुहोस् नपाउनुहोस् त्यो कुरा होइन। मैले पत्रकार महोदय तपाईँलाई के रिक्वेस्ट गर्न खोजेको भने, साँच्चै म नै आमा भएर मैले पाएको छोरा र मैले उसको डिम्बकोश लिएर आएर मैले जन्माएको छोरा, त्यो फरक पो भन्न खोजा त। आमा सुशीला कार्कीलाई आमा भने के, उता अमेरिकी डिम्बकोश ल्याएर यहाँका हाम्रा फुचीहरू हाम्रो आमा भन्छन् त कसरी हुन्छ भने कुरा त्यसरी बुझ्नु पर्यो नि।
ए ए ए अँ अँ अँ
त्यसैले कहिलेकाहीँ अलिक प्यासेन्स राख्नुपर्छ के। यस कारणले गर्दाखेरि भनिन्छ कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि हुन्छ अरे। तर यहाँ त तपाईँ कुपुत्र पनि भन्न पाउनुहुन्न, कुआमा पनि भन्न पाउनुहुन्न।
छोराछोरीले अथवा जेनजीहरूले तपाईँलाई औरस आमा भने, तपाईँ त अहिले सविता भण्डारीजीको डिम्बकोशबाट त्यो अर्काको नक्कली डिम्ब हारेर निकालेको छोराछोरी पो रहेछ नि त। होइन भने जसको विरुद्धमा यत्रो आन्दोलन भयो, यो राज्य प्रणालीको विरुद्धमा आन्दोलन भयो नि, तपाईँले एउटा भ्रष्टाचारीलाई कारवाही गर्नुभयो। देश ग्रे लिस्टमा परेको कुरा त दुनियाँलाई थाहा छ, त्यो देश ग्रे लिस्टमा परेको आर्थिक अपराध हो, अनि त्यसमा पुष्पकमल दाहाल चाहिँ होइन, माधव नेपाल चाहिँ होइन, अथवा जति राज्य सत्तामा बसे ती चाहिँ होइनन्। अहिले खालि केपी ओली बनाएको छ, रमेश लेखक बनाएको छ। गर्दा गर्दै शेरबहादुर देउवाकोमा अर्बौँ कति नोट डढ्यो, उसैलाई पार्टीको केन्द्रीय सभापति बनाएर अब चुनावको टिकट उसैले माग्छ।
छोडेका हिँडेका पनि त सभापति अर्कैलाई दिएर गएका व्यक्ति पनि फेरि आएर थुते होइन त, कार्यवाहक त दिएका थिए नि देउवाले पनि। यो माहौल क्रिएट यिनै दलका नेताहरू नै राइज हुने भयो अब त्यसो भए।
हो। त्यसैले गर्दाखेरि अहिले अब यो जेनजीको आन्दोलनले दिएको सन्देश यदि यो देशका विद्वान, पढे लेखेका, बुद्धिजीवी, डाक्टर, वकिल, मास्टर जे जे क्षेत्रका छन्, तपाईँहरू यो कुप्रवृत्ति दोहोर्याउन चाहनुहुन्न भने यो संविधानले संरचना गरेको प्रदेश र यो गाउँ जिल्लाहरू जे जे बनाएका छन् र यिनीहरूमा हुने जे खर्च छ, अर्बौँको खर्च, अहिले निर्वाचनको लागि निर्वाचन आयोगले 7 अर्ब बजेट माग्यो, 5 अर्ब दिए भन्ने कुरा छ। अस्ति 4 अर्ब 94 करोड कोनि के भन्थे, हिजो फेरि 5 अर्ब भन्दैछन्। भनेदेखि अब त्यो बाँकी त होइन, हामी छिमेकीसँग पनि सहयोग लिनुपर्छ भन्ने पनि प्रधानमन्त्रीजी भनिराख्नु भएको छ। संविधान कहाँबाट ल्याउनु भयो? 2063 वैशाख 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी, त्यो 12 बुँदे समझदारी गर्दाखेरि त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी पनि रोबरमा छन्। अनि तपाईँले सङ्घीय लोकतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र जे ल्याएर यो जुन राज्य व्यवस्था चलाउनु भयो, अहिलेसम्म यो संविधान अन्तर्गत दुईचोटि चुनाव भयो, दुईटै कार्यकाल यो संविधानले पुरा गर्न सकेन। नेपाली जनताको आर्थिक स्थितिले खाम्न नसक्ने राज्य प्रणाली, मैले मेरो घर खाम्न नसक्ने राज्य प्रणाली लिएको छु, सधैँ तपाईँबाट पैसा लिएर निर्वाचन गर्नुपर्छ भनेदेखि म निर्वाचनमा जितेर आएँ भने मैले तपाईँ पैसा दिनेको हितमा काम गर्छु कि नेपाली जनताको हितमा काम गर्छु? नेपाली जनताका प्रतिनिधि हुन्छन् ती भनेको। तपाईँ त भोट हाल्ने मेसिनभन्दा बाहेक केही पनि होइन।
भोट हाल्ने, कर तिर्ने,
यसै कारणले गर्दाखेरि अहिले जुन यो निर्वाचन हुँदैछ, मैले सायद तपाईँहरूसँग कुरा गर्दाखेरि पनि पछिल्लो पटक भने जस्तो लाग्छ, अमेरिकामा जब कमला ह्यारिसलाई राष्ट्रपति पदको उम्मेद्वार भनेर डेमोक्रेटिक पार्टीले ओके गर्यो, उहाँले गरेको पहिलो जुम मिटिङमा 2,17,000 चान्चुन अमेरिकीले भाग लिए र त्यसमा राष्ट्रपतिलाई चुनाव लड्नका लागि सबैले सकेको सहयोग गरेर 200 करोड डलर उठ्यो र कमला ह्यारिस त चुनाव हारिन्। हारेपछि त्यो उब्रिएको पैसा लगेर उनले राष्ट्र ब्याङ्कमा बुझाइन्।
फिर्ता गरेन्।
अनि अहिले तपाईँ नेपालमा हामी चुनाव लड्यो भने अथवा उम्मेदवार चुनाव, अब बाख्रा काट्न दिन्छ कि कुखुरा खान पाइन्छ कि यो गर्न, त्यसरी हालेको मत अब त्यो चुनावमा अघि तपाईँले भने जस्तो फेरि यिनै पुरानै पो आए भने प्रवृत्ति त उही हो। अब जेनजीले के के मारेको थियो, के के बचाएको थियो, कति भाइ छोरा नाति पनाति मरे होला, मर्दै गरे, खुट्टा भाँचियो होला, जेसुकै गरे, अब अहिले पैसाले तिनै होइनन् भोट हाल्ने। यस कारणले गर्दा जबसम्म तपाईँ प्रणाली, पात्र, प्रवृत्ति, निर्वाचन आयोग के भन्छ, निर्वाचनमा तपाईँ 1 करोडभन्दा बढी खर्च गर्न पाउनुहुन्न भन्छ। एकछिनलाई मान्नुहोस्, मैले 1 करोड खर्च गरेँ भने मैले 1 करोड कमाएँ चाहिँ कहाँ निर्वाचन आयोगले सोध्छ? अब एकछिनलाई मान्नुहोस्, अहिले शशाङ्क कोइराला त उदाहरणकै रूपमा छन्, मैले चाहिँ 6 करोड खर्च गरेँ भने के गर्यो निर्वाचन आयोगले?
उहाँले त भनिदिइसक्नु भएको 6 करोड।
अनि कहाँबाट आयो त्यो पैसा? यसै कारणले गर्दाखेरि यो हामी आफूले अहिले यो जे जेनजी आन्दोलनको नाममा बलमा जे जे कुरा भयो भनेको छ, बङ्गलादेशमा पनि त आन्दोलन भयो नि, राज्य सत्ता त्यत्रो परिवर्तन भयो, अदालत किन डढाएनन्? त्यहाँका युवालाई त्यो अदालत डढाउन बुद्धि आएन? तपाईँ भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्ने जेनजी भन्नुहुन्छ, त्यो जेनजी भाइहरूसँगको मेरो एकदम आक्रोशपूर्ण सम्बोधन, सम्पूर्ण सर्वोच्च अदालतका 30,000 फाइल डढाउनु भयो। सर्वोच्च अदालतमा सबै भ्रष्टाचारीहरूका फाइल थिए, पुष्पकमल दाहालजी लगायतका।
यो दलीय घुसपेट भएछ नि।
हो, एकछिन घुसपेट भयो भने अब भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुहुन्छ? त्यसकारण यो संविधान भएन भने, यो प्रणाली भएन भनेको होइन भने त्यही भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नुभयो, जसलाई सजाय गर्नु पर्थ्यो फाइलै डढाइदियो, अब कागजै छैन।
होइन, अब यो चुनाव हुनको निम्ति अझै 3 महिनाभन्दा बेसी छ। नेपाली सेना चाहिँ किन परिचालन भयो? सडकमा उत्रिसकेको छ।
अब नेपाली सेना परिचालन भएको कुरालाई चाहिँ अस्ति यो जेनजी आन्दोलनमा अथवा 24 गते सिंहदरबार डढ्दा त्यो ढोकामा नेपाली सेना परिचालन भएको थियो कि थिएन? अनि नेपाली सेना परिचालनै भएको थियो भने 1,15,000 कि 30,000 कति यसो लौरो बोकेर भाइहरू पनि को को स्वयंसेवक राख्छु भन्दै हुनुहुन्छ होइन भने, म्यादी प्रहरीहरू भनेर।
र म्यादी प्रहरीहरू।
अनि अहिले 508 हो क्यारे खुङ्खार भारतीय अपराधीहरू नेपालको जेलबाट भागेका छन् र ती हतियारहरू सबै अपराधीहरूसँग छन्। अनि तपाईँले त्यो लौरो लिएको एउटा भाइले त्यो बुथमा अर्को बन्दुक बोकेर गयो भनेदेखि त्यो आतताईलाई परास्त गर्ला? सम्भव होला? एकछिनलाई मान्नुहोस्, तपाईँ हाम्रो आमा बुवा, हजुरबुवा, जिजु बुवा, भाइ बहिनीहरू मत हाल्न जालान्, त्यो सुरक्षाको दृष्टिकोणले तपाईँ जा भन्नुहुन्छ कि नजा भन्नुहुन्छ?
तर धेरै हतियारहरू त खोलाले बगाइसक्यो रे, केही जले भन्नुभएको छ नि हिजो गृहमन्त्रीले।
अनि त्यो गृहमन्त्री
प्रचण्डको ठ्याक्कै अभिव्यक्ति मिल्यो होइन पहिला।
होइन, त्यसैले गर्दाखेरि कहिलेकाहीँ उहाँहरूको त्यो बौद्धिकताको लागि अब बिचरा भन्नुपर्ने हुन्छ।
कुन खोलाले बगायो त्यो खोज्न चाहिँ किन जानु भएन फेरि?
एकैछिन त्यति मात्रै होइन, खोलाले बगायो गृहमन्त्रीजीले भन्नुभयो, त्यो खोलाले हतियार बगाइराखेको छ किन नटिपेको भने, खोलो जुनसुकै होस् किन नटिपे होइन भने खोलाले बगाएको कुरा तपाईँलाई 2 महिना पछाडि थाहा भयो। 24-25 गतेको, 23-24 गतेको भदौको घटनालाई तपाईँ मङ्सिरको 12-14 गते चाहिँ खोलाले बगायो भन्ने कुरा तपाईँलाई कसको बुद्धिले दियो? यसै कारण गर्दा त्यो कहिलेकाहीँ यो कमेडी सो देखाउँछ नि, एउटा कमेडियनले भन्दै थियो त्यो शेरबहादुर देउवाकोमा त्यो लुटपाट हुँदाखेरि मैले पनि 1 करोडको एक बोतल रक्सी लिएँ, अनि त्यो रक्सी खाएँ, यता बाहिरतिर खाँदा त एकदम बढी रक्सी लाग्थ्यो, त्यो त मरै लाग्दैन यार, त्यत्रो खाइसकेँ किन भन्यो त एआई पो परेर छ भन्थ्यो।
एआई परेछ।
भनेपछि यो एआई होइन अहिले यो गृहमन्त्रीले भनेको कुरा
यहाँ त जनताहरू, जेनजीहरू, हरेक पुस्ताहरू गृहमन्त्री हराएको सूचना भन्न थालिसक्यो।
हो।
कता हरायो गृहमन्त्री?
यसै कारणले गर्दाखेरि अघि तपाईँले प्रश्न उठाउनु भयो नि, सेनालाई यो खटाउने कोनी के गर्ने भन्ने, यो आफ्नो क्षमता औकात आफ्नो ताकतमा अहिले यो हाम्रो सुशीला कार्कीजीको सरकार क्रियाशीलै छैन, कार्यान्वयन गर्न सक्ने क्षमता औकात त्यो सम्पूर्ण कुरा देखिएकै छैन। यसै कारणले गर्दाखेरि मलाई लाग्छ ठुला राजनीतिक दललाई चिडायो भने निर्वाचन हुन सक्दैन भन्नुहुन्छ, ठुला राजनीतिक दलहरूले भाग लिएनन् भने निर्वाचन हुँदैन भन्नुहुन्छ। गर्दा गर्दै अहिले 17,000 मान्छे मारेका, नेपाली जनताको मारेका पुष्पकमल दाहालजीले माओवादी पार्टी नै छोडिदिनु भयो। अनि केपी शर्मा ओली र रमेश लेखकलाई कारवाही गरेर ओलीको पार्टी त केपी नै अध्यक्ष भएर दर्ता गर्नुभयो, शेरबहादुर देउवाको शेरबहादुर देउवानी भनेर अध्यक्ष गर्नुभयो। अब ती पार्टीका अध्यक्ष तिनीहरूका नेतृत्वलाई कसरी कारवाही गर्नुहुन्छ र?
होइन, जस्तो अब यत्रो जेनजी विद्रोह भयो, एक किसिमले भ्रष्ट तानाशाही शासकहरूको लगभग अन्त्य जस्तै भएको थियो, लखेटिएका थिए, बार बार जेन बचाएका थिए। अब चाहिँ देशमा परिवर्तन होला भन्ने जनताको आशामा कुठाराघात भइसकेपछि अब पक्कै पनि अब यो व्यवस्थाले काम दिएन है, अब देशले साँच्चै अभिभावक खोजेको रहेछ, नेपालमा राजसंस्था चाहिन्छ भनेर धेरैले आफ्नो विचार प्रकट गर्दै गर्दा, आशा लिँदै गर्दा अहिले पछिल्लो समय फेरि राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्छन्। त्यो राजा फिर्काउँछु भन्ने स्वघोषित कमान्डरहरूले यो विषयलाई कसरी लिनुभएको छ? अब राजा फिर्काउन जनमत सङ्ग्रह नै गर्ने हो नेपाल?
मलाई चाहिँ यो अर्को राष्ट्रविरोधी कुरा हो भन्ने लाग्छ। नेपाल देश हुन्छ कि हुँदैन भनेर जनमत गर्ने। एक दिन के भएछ भने जब सिक्किम भारतमा विलय भयो, यो जनमतको कुरा गर्दा सिक्किमका जनताले त जनमतै गरे हुन्, सिक्किमको संसदले पनि भारतमा विलय हुने भने हो। अनि जब सिक्किम भारतमा विलय भयो, लेन्दुप दोर्जे चाहिँ म्याडम गान्धीलाई भेट्न आउनुभएछ। अनि आउनुभयो, सचिवालयमा स्लिप दिनुभयो होला, अब जे गर्नुभयो। अनि निकै बेर भयो बोलाउनु भएन प्रधानमन्त्रीज्यूले। अनि लेन्दुपले भन्नुभयो होइन, त्यो सामान्यज्यूले बिर्सिनु भयो होला, सम्झाइदिनुहोस् न भनेछन्। अनि केटाहरू गएर सम्झाए, जो जो थिए उहाँका, केही पनि बोलिनन् म्याडम गान्धी। होइन मैले सम्झाएको छु भने प्रधानमन्त्रीज्यूलाई भन्नु होला भने, फेरि पनि बोलाएनन्। अनि फेरि त्यो सम्झाउन जाँदा त्यो आफ्नो सहयोगीलाई के भन्नुभएछ भने, जसले विदेशी देशको नेताको कुरा मानेर शक्ति र सम्पत्तिको भरमा आफ्नो राष्ट्रघात गर्न सक्छ, मैले सिक्किम निल्नु थियो निलिहालेँ, यो कुलङ्गारलाई म किन भेट्नु भने। जन्म त्यही होइन तपाईँको। आज जनमत गरेर नेपाल हुन्छ कि हुँदैन? एकछिनलाई मान्नुहोस्, मेरो नाउँ विष्णु भट्टराई, जनमत गर्नुभयो तपाईँहरूले, अब यो किस्ने भयो भने हुन्छ?
तर दुर्गा प्रसाईले ठेक्का लिएका छन् नि पछिल्लो समय। हिजो पनि तपाईँको गृहमन्त्रीसँग मिटिङ गर्नुभयो, आज पनि खुलेर बोल्नु भएको छ, जनमत सङ्ग्रह गर्नुपर्छ भन्नुभएको छ।
हो, त्यसैले उहाँहरूले त राज संस्था पुनर्स्थापनाको लागि सहजीकरण गर्ने, सहकार्य गर्ने, कोनी के कार्य गर्ने भनेर भन्नुभएको छ। तर दुर्गा प्रसाईजीहरू कुन कारणले गर्दाखेरि दिल्लीको एयरपोर्टमा जे प्रकारको उहाँमाथि जे व्यवहार गरियो होला, नेपालमा राज संस्था चाहिन्छ भनेकै कारणले त्यो कुरा भएको होला कि उहाँलाई त्यो केपी शर्मा ओलीले कम्बोडिया ब्याङ्कमा 21 करोड डलर राखेको छ भन्दाखेरि त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्रीजी हुँदाखेरि जे गिरफ्तार गरिएको थियो, थुनिएको थियो। अनि त्यतिखेर लरेन्स बिश्नोई भन्ने भारतीय कुख्यात अपराधीहरूले नेपालको को को मान्छेहरूलाई कहाँ कहाँ फोन गरे भन्ने कुरा त सार्वजनिक भएको थियो। र दुर्गा प्रसाईजीको होला, राम्रो होला, तर उहाँको राजनीतिक पृष्ठभूमि, गतिविधि, अब यो अहिले उहाँ कुन चाहिँ गुटमा मार्सी चामलको दाल भात खाएर कहाँ कहाँ के के पुग्नु भएको छैन। अहिले उहाँको संस्थामा रहेका मान्छेहरू को कोसँग गैर कानुनी चन्दा असुली गरेको कारणले के के हुँदैछ, व्यक्तिगत हैसियतमै यत्रो राष्ट्रव्यापी काम कार्यवाही गर्ने ताकत, शान, शौकत, सम्पत्ति, सामर्थ्य कहाँबाट आउँछ होला? यसै कारणले गर्दा ओमप्रकाश अर्याल आफै कानुन व्यवसायी हुँदाखेरि गाई काट्न पाउनुपर्छ भन्ने मान्छे आज गाई राष्ट्रिय जनावर हो भन्ने संविधानको त शपथ ग्रहण गर्नुभयो। अनि अहिले तिनै ओमप्रकाश अर्यालसँग दुर्गाजी पनि कुरा गर्नुभयो भने अब यो फेरि एआईवाला कुरा त होइन, अघि दारू खाएर लाग्ने र नलाग्नेवाला कुरा
होइन, वास्तविकै हो, मिटिङ गर्नुभयो, भेटघाट गर्नुभयो।
हो।
अब अझ 22 गते वार्ता गर्ने कुरा छ, जुन जनमत सङ्ग्रहहरूको कुरा वार्ता भएन भने चुनावै हुन दिन्न भनेर अडान लिनुभएको छ।
यसै होइन, अब चुनाव हुन दिनुहुन्छ कि दिनुहुन्न त्यो त तपाईँको आफ्नो क्षमता अवकातले पनि प्रकट गर्ला। तर 23-24 गतेको घटनामा न्युयोर्क टाइम्सले जे कुरा सार्वजनिक गर्यो, अब धेरैचोटि भनियो, त्यसैले मैले अहिले त्यो कुरा नदोहोऱ्याएको मात्रै हो। त्यो सम्पूर्ण कुराको नेकीबदी कहाँबाट चलेको रहेछ भन्ने कुरा जे हामीले देखिराखेका छौँ। सुशीला कार्कीजीलाई टिबेटियन दलाई लामाहरूले बधाई दिने कुरालाई हामीले जे देखिराखेका छौँ, अहिले सिंहदरबार डढ्दा 31,000 अङ्गीकृत नागरिकका फाइल डढे भन्ने कुरा हामीले जे सुनिराखेका छौँ, त्यसै गरेर टिबेटियन मूलका 41,000 मान्छेलाई नागरिकता दिनुपर्छ भनेर भनिराखेका छन्। 31,000 फाइल डढ्यो भने पनि नागरिकता देऊ भने हो, 41,000 भने पनि देऊ भने हो।
अनि ती सबै मान्छेले भोट हाले भने तपाईँ नेपालको प्रतिनिधि छान्नुहुन्छ कि कता उता दलाई लामा अथवा न्युयोर्क टाइम्सवालाले छानेका मान्छेहरूको प्रतिनिधि सरकार बनाउनुहुन्छ?
नेपाली छान्ने हो नि स्वाभाविक, नेपाली प्रतिनिधिहरू छान्ने हो।
हो, त्यसैले अनुहार नेपाली भएर भएन नि, अनुहार त त्यही नै हो नि, अरू के फरक पर्छ र। यसैले मलाई लाग्छ यो जे दुर्गाजीहरू जे कुरा गरिराख्नु भएको छ, अघि पनि मैले भनिसकेँ 2078 मङ्सिर 1 गते तत्कालीन प्रधानमन्त्रीलाई सन्दुक रुइतजीले जे लेख्नु भएको चिठी भनेर सार्वजनिक जे भएको छ त्यसैको निरन्तरता हो।
होइन के अब देशले अझै आन्दोलन खोजेको हो त? हामी अन्तिममा पनि छौँ सर।
होइन, आन्दोलन खोजेको होइन भने निकास के हो त? सबै बन्द गर्नुभयो। आन्दोलनले तपाईँलाई सरकार त बनाउनु भयो, बनाइदिनु भयो, तपाईँले आन्दोलनको मार्गचित्र अनुसार जानु भएन भनेपछि अब के त? अब त उपाय भएन।
अझै मारिनु पर्ने नेपाली जनताहरूले, रगत बगाउनु पर्ने।
अझ अब हाम्रा बिहारी मित्रहरूले त नेपाल भारतका 29मा प्रान्त बनेका क्या फरक परेका पनि त भन्न थालेका छन् नि। त्यसैले जे पनि हुन सक्छ यदि राज्य सञ्चालनमा जिम्मेवार भइएन भने। र फेरि पनि हामीले नेपाली सेनाको कुरा गऱ्यौँ, म तिमीलाई जवाब दिन्न।
होइन, अब कस्तो शासन व्यवस्था, कस्तो लिडर नेता आयो भने चाहिँ देशमा स्थिर सरकार बन्छ र देश विकासको गतिमा अगाडि बढ्छ, जनताहरूको सुरक्षा हुन्छ, स्वास्थ्य, शिक्षा, रोजगार हुन्छ त।
होइन, हामीले हिजो 47 सालको संविधान पनि हेऱ्यौँ, 19को संविधान पनि हेऱ्यौँ, पछाडि बनेको अन्तरिम संविधान पनि हेऱ्यौँ। 47को संविधान बन्दाखेरि त सम्पूर्ण राजनीतिक दलहरूको सहमतिमा देशभित्रै बनाएको थियो नि। अब यो मैले त्यहाँ अफिसमा त यसो त्यो कहिलेकाहीँ संविधानको प्रस्तावना पढेर सुनाउने गरेको छु। यो संविधान त कसले बनाएको? संविधानको प्रस्तावनाको लास्ट अनुच्छेद तपाईँले पढ्नुभयो भने संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भने कसले लेखेको संविधान? गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता कसले मागेको थियो? 12 बुँदे संविधानमा समझदारीमा पनि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता त थिएन। भर्खरै हामीले राम जानकी आदि इत्यादि कोनि के हेऱ्यौँ अथवा यो पशुपति जे जे छन् हाम्रा संस्कार संस्कृति भने यो देश जहाँ 94% ओमकार परिवार बस्छन्, यो देश जहाँ राजाको नेतृत्वमा नेपाली जनताले नेपाल राष्ट्रको निर्माण गरे, त्यसलाई समाप्त पार्नुपर्ने के कारण हुन्थ्यो होला यदि यो बाह्य शक्तिको चलखेल थिएन भने? फिजिसियन नागरिक एस घई भन्ने मान्छेले एन्टोनियो गुटरेसलाई हामीले नेपालको शासकीय स्वरूप यस्तो यस्तो बनाउनुपर्छ भनेर तिनीहरूलाई सम्झाएर आएका छौँ भनेर प्रतिवेदन बुझाएका छन्। अनि यहाँका अहिले पनि भन्नुहोस् न, त्यतिखेरका संविधान सभाका 601 मा मान्य सदस्यहरू जो जो थिए होला, अपवाद छोडेर कतिवटा मान्यलाई संविधान सभा भन्ने थाहा छ? अनि अहिलेको संविधान वामदेव गौतमलाई हेर्दैनौँ हामीले? आफू के अरे यो क्षेत्री बाहुन भएर चुनाव लडेर आउने, श्रीमती चाहिँ राईनी हो भनेर अनि समानुपातिकमा लिएर आउने। अनि राज संस्था हुँदाखेरि त राजाले आफ्नो बुढी त पार्लियामेन्टमा पठाउँदैन थियो त। त्यसैले तपाईँको सभ्यता संस्कृति समाप्त गर्नु छ भने तपाईँका हरेक मूल्य मान्यता तपाईँको आदिमकालदेखि चलेका कुरालाई एकपछि अर्को गर्दै ध्वस्त गरियो भने अनि बल्ल तपाईँ ध्वस्त हुनुहुन्छ। त्यसैले यो 62-63 को आन्दोलनको नाउँमा जे तपाईँहरूले लिएर आउनुभयो त्यसले गर्दाखेरि अहिले यो भन्दैछु त 20 वर्ष पुग्दा नपुग्दा सम्पूर्ण राज्य व्यवस्थै ध्वस्त हुने, देशै नरहने हो कि भन्ने भयो।
भनेपछि अन्तिम विकल्प देश जोगाउने अभिभावकको रूपमा राष्ट्र संस्था फिर्काउनु पर्यो।
सम्पूर्ण। अब यो फर्काउने भन्दा यो वकिलको भाषा अलिकति बेग्लै छ, गएको कहाँ छ र फर्काउने हो भने छन त यहीँ नै होला। तर के हो भनेदेखि सम्पूर्ण राजनीतिक शक्तिहरू, सर्वपक्षीय राजनीतिक शक्ति, जस्तो गुरुकुल छ नि, त्यहाँ पनि त जेनजी छन्, पण्डितजीहरू पनि होलान्, तिनीहरूको पनि त देश हो। एकछिनलाई मान्नुहोस् डाका चोर होला, भोट त उसले पनि हाल्न पाउँछ। मैले मान्छे मारेँ अरे म ज्यान मारा होला, म राजाभाइ त हुन पाउँछु नि त।
यसै कारणले सम्पूर्ण राजनीतिक विचार, सम्पूर्ण वर्ग क्षेत्रको राष्ट्रिय सहमतिमा हामी केही गर्छौँ हुन्छ, होइन भनेदेखि मधेस is not Nepal. CK राउतलाई कसले कारवाही गर्यो? देशै टुक्राउँछु भन्ने मान्छे, अनि अमेरिकाका राष्ट्रपति त बाइबल छुएर शपथ ग्रहण गर्छन् त। हाम्रा देशका प्रधानमन्त्रीहरू के गर्छन्? होइन त्यो भन्नु पर्दैन, यो भन्नु पर्दैन भन्छन्, होइन भने। त्यसैले यो जबसम्म हामी त्यो सिकोबाट उन्मुक्त हुँदैनौँ, पालित पोषितद्वारा उन्मुक्त हुँदैनौँ, गाह्रो छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हवस्, धन्यवाद।